राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले सञ्चालकलाई भन्दा धेरै धरौटी लिएर छोडेको छ।
केही छैन, म न्यायालयप्रति एकदमै आभारी छु। मैले अरू भन्नुपर्ने कुरा केही पनि छैन। भन्नुपर्ने बेला आउँदाखेरि म भनिहाल्छु। अहिले म न्यायालयप्रति आभार व्यक्त गर्न चाहन्छु र जति पनि देश विदेशबाट मेरो न्यायको लागि आवाज उठाउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भन्नु यति नै छ। धन्यवाद हजुरलाई।
लामिछानेलाई जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो।
यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु। सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु।
लामिछानेलाई 1 करोड धरौटीमा छाड्न दिएको आदेशले सहकारीका सचिव समेत रहेका दिपेश पुनलाई भने जम्मा 4 लाख रुपियाँ धरौटीमा छाडेको थियो। अदालतको आदेशपछि रवि लामिछानेले बैंक ग्यारेन्टी राखेर रिहा भएका छन्।
सहकारीको सञ्चालक रहेकोहरू चाहिँ नि 5 लाख, 10 लाख, 12 लाखमा धरौटीमा चाहिँ रिहा हुनुभएको छ। अब यहीँ सभापतिज्यूलाई चाहिँ नि सबै किसिमको प्रमाण हुँदाखेरि पनि यो अवस्थामा अब 1 करोड रुपियाँ धरौटी माग भएको अवस्था छ। अब के भनौँ हामीले, यो चाहिँ नि अदालतको जे आदेश छ यसलाई हामीले ससम्मान ग्रहण गर्नुपर्छ।
मान्यज्यू, खास गरी।
बैंक ग्यारेन्टी भनेको एउटा लिखित प्रतिबद्धता हो जुन ब्याङ्कले निश्चित ब्याजदर लिएर विश्वास गर्न योग्य पात्र वा संस्थाका लागि बस्दिने गर्छ। यसको मतलब ब्याङ्कले सिधै पैसा दिने होइन। भोलि तारिख गुजारेको वा मुद्दा हारेको अवस्थामा अदालतले ब्याङ्कबाट ग्यारेन्टी गरिएको बराबरको रकम असुल्न सक्छ। ब्याङ्कले जसका लागि ग्यारेन्टी बसिदिएको हो उसको जायजथाबाट असुल गर्न सक्छ। बैंक ग्यारेन्टी दिनका लागि ब्याङ्कले निश्चित ब्याजदर वा कमिसन लिने गर्छन्। रवि लामिछानेको सन्दर्भमा पनि प्रभु ब्याङ्कले गरेको त्यही हो। प्रहरीले सुप्रिम सहकारी प्रकरणमा पहिलो चरणको अनुसन्धान गरेर गत वैशाख 2 गते 28 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। फेरि असोज 5 गते रवि लामिछानेसहित 14 जना विरुद्ध पूरक जाहेरी लिएर इलाका प्रहरी कार्यालयले मुद्दा चलाएको हो। लामिछाने कानुनी प्रक्रियामा सहभागी हुन माघ 9 गते बुधबार रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। सो दिन बयान सकिएपछि लामिछानेलाई परिवार तथा कानुन व्यवसायीको जिम्मामा छाडिएको थियो। भोलिपल्ट अर्थात् बिहिबारदेखि बहस सुरु भएको थियो। पहिलो दिन सरकारी वकिलका तर्फबाट जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए भने उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका थिए। यस्तै जाहेरीकर्ताका तर्फबाट वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी, सुरेन्द्रराज भण्डारी सहित 4 जनाले बहस गरेका थिए। रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, सुरेन्द्र थापा, सञ्जय गोले, रमन श्रेष्ठ, अधिवक्ता डाक्टर नारायण दत्त कणेल, राजेन्द्र सेडाई, सुरज बस्नेत लगायतले बहस गरेका थिए। यही सहकारी प्रकरणमा सहकारीको रकम हिनामिनामा मुख्य निर्णयकर्ता समेत रहेका व्यक्तिहरू यसअघि नै धरौटीमा रिहा भएका थिए। जिल्ला अदालत रूपन्देहीले गत वैशाखमा जीबी ग्रुपका IT र सफ्टवेयर हेर्ने भविष्य अर्याललाई 18 लाख, सहकारीको भैरहवा शाखाका व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई 18 लाख, नवीन अछामीलाई 10 लाख, दीपक नेउपानेलाई 4,45,000, निता थापालाई 2 लाख र रोशनी गुरुङसँग 2 लाख रुपियाँ धरौटी माग गरेको थियो। त्यस्तै आशिष राणाभाट 50,000 र मनोहर मोहम्मद 34,000 धरौटीमा रिहा भएका थिए। सहकारीका सचिव रहेका दिपेश पुनलाई समेत 4 लाख रुपियाँ धरौटी माग गरिएको थियो। सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ र सचिव कुमार रम्तेल भने पूर्वपक्षका लागि थुनामा छन्। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। एकपछि अर्को अदालतबाट राजनीतिक प्रतिशोधमा तय गरिएको अभियोग पत्रमा उल्लेख गरिएको ठूला बिगोकै आधारमा धरौटी माग गरिएकोमा अधिवक्ताहरू असन्तुष्ट भएका छन्। एक वरिष्ठ अधिवक्ताले रवि लामिछाने लेनदेनमा नजोडिएको, अभियोजनमा समेत लेनदेन प्रमाणित हुने कुनै प्रमाण नभएको अवस्थामा पनि जबरजस्ती बिगो रकम ठूलो देखाएको स्पष्ट हुँदाहुँदै मोटो रकम धरौटी माग गरिएकोमा प्रश्न गरेका छन्। धरौटी तिर्नु भनेको कोही व्यक्ति दोषी वा निर्दोष हुनु होइन। यो केवल मुद्दा चल्ने बेलासम्म अभियुक्तलाई अदालतमा हाजिर हुने सुनिश्चित गर्नका लागि राखिएको ग्यारेन्टी रकम हो। भोलि सफाई पाएको अवस्थामा धरौटी रकम फिर्ता हुन्छ। फौजदारी कार्यविधि संहिता 2074को दफा 72ले नै 9 विभिन्न आधारमा विचार गरी मनासिब किसिमले धरौटी जमानत तोक्न सक्ने व्यवस्था गरेको छ।
त्यसमा कसुरको प्रकृति र गम्भीरता तथा अभियुक्त तथा कसुरदारको आर्थिक अवस्था तथा पारिवारिक स्थितिलाई पनि प्रमुख आधार मानिएको छ। फौजदारी कानुनका ज्ञाताहरू वास्तविक बिगो रकमको 10 देखि 15% मात्र धरौटी माग गरिने प्रचलन रहे पनि लामिछानेको मुद्दामा खोजिएको धरौटी न्यायपूर्ण नभएको बताउँछन्।
त्यो धरौटी यहाँ कसैलाई पनि चित्त बुझेको छैन है, किनभने एक त उहाँ एउटा पार्टीको सभापति हो, उहाँ भागेर जाने अवस्थामा उहाँ हुनुहुन्न। उहाँले जतिखेर पनि मैले न्यायलाई मैले सँगाउँछु होइन, म जहाँ भन्नुहुन्छ म त्यहाँनिर म उपस्थित भएर मैले न्यायलाई सँगाउँछु भनेर उहाँले बाचा गरिरहनु भएको छ। र हिजोका दिनमा पनि यसरी थुनामा आउँदाखेरि मान्छे विभिन्न बानामा रोगी भएर अस्पताल गएको नजिरहरू पनि छ, तर उहाँ कहिले त्यो बाना पनि गर्नु भएन, त्यो एउटा नजिर पनि उहाँले स्थापित गर्नुभएको छ। र यत्रो पार्टीको उहाँ सभापति हुँदाहुँदै उहाँलाई यो रकम ठुलो देखाएर यो सहकारी ठग हो भनेर यो मान्छेमा आँखो छारो झार्नको लागि यो सन्कीहरूले यो सनकको भरमा यो राज्य चलाइरहेका छन्। यो सनकहरूलाई जे आउँछ सनक, आज त्यसको निर्णय पनि यही हो। यो पैसा चाहिँ नभएको उसले कसरी तिर्थ्यो त यो पैसा भन्ने गराउनको लागि पनि यो निर्णय गरेको छ। यसप्रति हाम्रो घोर आपत्ति छ।
मैले के भनौँ, मसँग जवाफै छैन तपाईँहरूले सोध्नु भएको कुराको। यही अदालतमा यहाँ मुद्दा चलिरहेछ धेरैजनाको, सहकारीको सञ्चालक भएकाहरूको किसिममा उहाँहरूको हकमा एउटा किसिमको धरौटी माग गरिएको छ। मैले भने अघि कसैलाई 5 लाख, जो सञ्चालक हुनुहुन्छ कसैलाई 5 लाख, 10 लाख, 12 लाखमा पनि धरौटीमा उहाँहरू चाहिँ बाहिर निस्किनु भएको अवस्था छ भने सभापतिज्यूको हकमा 1 करोड छ। हामीलाई पनि, मलाई पनि व्यक्तिगत रूपमा जसरी तपाईँहरूले अहिले प्रश्न सोध्नु भएको छ बढी हो कि भन्ने जस्तो मलाई पनि महसुस भएको छ। यद्यपि अब अदालतको आदेशलाई हामीले ग्रहण गर्न बाहेक केही गर्न सक्दैनौँ। अब के भन्ने साथीहरू, तपाईँहरू आफैले अब यो कुरालाई आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहोला, मैले भन्ने कुरा केही पनि छैन। हस्, मैले बेला बखतमा संसदमा समितिहरूमा पटक पटक भन्दै आइरहेको छु, बिगो कायम गर्दाखेरि, धरौटी खुलाउँदाखेरि कति धरौटी खुलाउने, कति बिगो कायम गर्ने भन्ने किसिमको एउटा चाहिँ कानुनमा कतै पनि स्पष्ट प्रावधान नभएको कारणले गर्दाखेरि त्यसको पछाडिको कारण के हो, कति गर्ने भन्ने कुराको कानुन बनाउनु पर्छ भनेर मैले सदनमा आफू जहाँ छु जे गर्न सक्छु त्यहाँ मैले भनिराखेको छु। यो एउटा चाहिँ कोही एउटा अहिले रवि लामिछाने सभापतिज्यूको विषयमा मात्रै होइन, आम नेपालीको हकमा, धेरै नेपालीको हकमा धरौटी बिगो कायम गर्ने यो यस्तो विषयमा चाहिँ प्रश्न उठिरहेको छ। कति गर्ने भन्ने कुराको एकिन एउटा कानुन नभएको कारणले गर्दाखेरि मर्कामा पर्नुहुन्छ, धेरैजना मर्कामा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले के भन्ने, यो कानुनको पाटोमा हामीले बनाउनु पर्ने कुराहरू थुप्रो छन्, तर अब अदालतले आदेश गरेको विषयमा हामीले भन्ने त के नै छ र। तपाईँहरूले हेरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ। बसमा त्यहाँ इजलासमा म आफै थिएँ, त्यहाँ बसमा सुनेका कुराहरू, प्रमाणहरू हेर्दाखेरि त अब के भन्ने, त्यहाँ सबै प्रमाण बुझाएका छौँ हामीले, गर्ने हाम्रो तर्फबाट सबै कुरा देखाएका छौँ, सबै कुरा छर्लङ्ग छ, तर अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ। मैले यति नै भन्ने साथीहरू, धन्यवाद। हस्।
हस्, धन्यवाद, धन्यवाद।